हेलो साथीहरू, गुड मर्निङ सबैलाई। कस्तो हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला है। आज चाहिँ म चाहिँ जङ्गलको बाटो भएर सर्टकट भएर जाँदैछु ड्युटीतिर। त्यो जङ्गल छ यहाँनिर चाहिँ है, यहाँबाट छ है जङ्गलको बाटो, अप्ठ्यारो बाटो। हिजो रातभरि पानी परेर हरियो सबै सफा भइरहेछ है। पहाडको बाटो उकाली ओह्राली मजा आउँछ, एक्सर्साइज पनि हुने है। सबै अहिले बर्खा लागेर है हरियो सबैजना रुखपातहरू है हरियो भइरहेछ। म जाने बाटो त यही हो, यहाँबाट यस्तो गएर निक्लेर यहाँ माथि चाहिँ रोड निक्लिन्छ है, त्यहाँदेखि उता चाहिँ बजार। अस्तिको भिडियोमा चाहिँ मैले सर्ट भिडियोतिर है यो खोलाहरू देखाएको थिएँ। आज चाहिँ मैले माथिबाट उयो गरेको भिडियो गरिरहेको छु है। दामी छ दामी, मजाको। भागेर जाउँ भन्छ, के गर्यो के गर्यो, भागेर जाउँ भन्छ। हौ दाजु, ए दाजु है। खालि म चाहिँ यो सिनेरीहरू मात्रै देखाइरहेको छु, किनभने आफ्नो फेस चाहिँ देखाएको छुइनँ, किनभने म ड्रेसमा छु है। अलिकति यो ड्रेसमा भिडियोहरू बनाउनु मिल्दैन, त्यही भएर तपाईँहरूलाई यहाँ खालि यो सिनेरीहरू मात्रै देखाउँदैछु है। हेर्दा हेर्दै खोलाहरू पनि बढेर यत्रो ठुलो भइसक्यो। अस्तिसम्म यत्रो थियो, अब एक दुई दिनदेखि त तर्नु पनि नसकिने रहेछ। सर्टकट बाटो पनि अब बन्द हुन आँट्यो। जम्प। यहाँनिर चाहिँ बोजो छ पुरा, हाम्रो गाउँघरतिर पनि पाइन्छ है यो बोजो चाहिँ। यहाँ चाहिँ कहाँबाट आफै उम्रेको रहेछ यो बोजो चाहिँ। रुगा मार्गीमा दबाई हुन्छ है यसको। यो उखालेर मुनिको जरा चाहिँ खायो भने आमा यहाँ ऐसिलो पुरा रहेछ। फेरि एक दुईवटा ऐसिलो खाला जस्तो भइगयो नि त। यहाँ चाहिँ पुरा ऐसिलो रहेछ हो। पहिला हामी स्कुल पढ्दाखेरि चाहिँ केटाकेटी हुँदाखेरि यस्तो ऐसिलो खानु दिन्थेन क्या, बिमार हुन्छ के अरे भनेर हेर्नु पुरा लर हामी लुकी लुकी पुरा खान्थ्यो क्या। यहाँ पनि पुरा रहेछ ऐसिलो। यहाँ हेर्नु न, यत्रो टिपेँ मैले यो ऐसिलो हो। आमामा, पहिला हामी केटाकेटीमा चाहिँ यस्तो चाहिँ पुरा टिपेर वाइवाईको प्लास्टिकमा लगाएर चाहिँ, अनि अरू के को अर्को खालको त्यो खालको प्लास्टिकमा लगाएर चाहिँ बाटोमा खाँदै हिँड्थ्यो। बेलुका ज्वरो आएर फेरि हो घरमा गाली खाँदा खाँदा। अब खोला काटेपछि चाहिँ उकालो। यो चाहिँ हो घरिया सिस्नु। धन्न तर यो बाटो भए पनि जुगा चाहिँ लाग्दैन र मात्रै हो। जुगा लाग्यो भने चाहिँ फेरि बिजोक।
यो चाहिँ तमर्के, यो तमर्केको यस्तो यो मुन्टा पनि सब्जी खान्छ है, तितेहरू बनाएर। अनि आजकल बजारमा तमर्के पनि बिक्री हुन थालेको रहेछ। अस्ति म बजार जाँदाखेरि भेटेँ, देखिरहेको थिएँ, धेरै प्रकारको बिरामीहरू जाति हुँदो रहेछ है। यसले चाहिँ डायबिटिसहरू भयो, प्रेसरमा पनि खाँदो रहेछ। अनि यसको सबभन्दा मलाई मन परेको, म आफैले पनि युज गरेको के रहेछ भन्दाखेरि चाहिँ, जब हामीलाई यो जिउहरूमा है एलर्जी हुन्छ, चिलाउने घाउहरू निक्लिन्छ, त्यति बेला यो घोटेर मजाले लगायो भने चाहिँ नुहाउँदै नुहाइसकेर लास्टमा है यो अलिअलि लगायो भने चाहिँ दामी जाति हुँदो रहेछ क्या यसले। 4-5 पल्ट लगाउँदा चट्टै जाति हुन्छ क्या यसले चाहिँ। चराहरू कराइरहेको जङ्गलको बाटो मजा आउँछ यस्तो हेर्नु नि, यहाँ यस्तो यो पनि फलहरू के के हो, अमिलो हुन्छ यो फल चाहिँ। सधैँ मैले ऐसेलु खाने जग्गा चाहिँ यहाँ हो। आज यहाँ खाँदैन, तल खाइहालेँ, रुगा मार्कै लाग्छ फेरि।
सिस्नु भनेर।
यो चाहिँ सिस्नु छ है, यो सिस्नुको टुप्पा टुप्पा टिपेर चाहिँ, तर यस्तो पानी परेको बेलामा चाहिँ हुँदैन होइन, घाम लागेको दिन चाहिँ मजाले घाम लागेको दिन चाहिँ यसलाई टिपेर पकाएर खायो भने चाहिँ सब्जी पनि हुने, प्लस यसले के भन्छ बिमार पनि जाति हुन्छ। प्रेसर लोमा, ए प्रेसर लो पऱ्यो, प्रेसर हाईमा चाहिँ प्रायः खान्छ क्या, यसले चाहिँ एकदम राम्रो गर्छ। पहाडमा सबै दबाई दबाई के के हो, यो बनमारा पनि दबाई, तितेपाती दबाई, यो काँडाहरू, यो यसलाई त के पो भन्छ हौ, यो चाहिँ घङ्गुरुको बोट होइन, रुख काँडा। यसको चाहिँ लट्ठी पनि दामी बनिन्छ होइन, प्लस यसको यो दाना फल्दो रहेछ, त्यो दाना खान्छ खोइ हार्टको पेसेन्टहरूले चाहिँ खायो भने राम्रो हुन्छ अरे भनेको सुनेको, कोही कस्तो हुन्छ भने चाहिँ होइन दबाईहरू त्यो पनि। ल त साथीहरू, आजको लागि मेरो भिडियो यति नै। अब म रोड पनि आइपुगेँ है, अब यहाँनिर यहाँ बजारतिर ड्रेस लगाएर फेरि भ्लग बनाउँदै हिँड्नु पनि अप्ठ्यारो, त्यही भएर आजको मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। हस्त बिदा पाउँ, बाई बाई। अनि मेरो भिडियोलाई तपाईँहरूले लाइक पनि गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै bye bye, thank you for watching.